गीत मेरो लाजको लाली, जुन गीत मैले उदित नारायण झा दाइसँग गाउने मौका पाएको थिएँ। लाजको लाली पोतेर आइदेऊ न, प्रीतको बिहान ओढी छाइदेऊ न, मोहनी मुस्कान लिपेर आउँदा मायाको मुहान बोकी ल्याइदेऊ न, मायाको मुहान बोकी ल्याइदेऊ न।
नमस्कार दर्शक वृन्द, हेरिराख्नु भएको छ सिनेकला टिभी र म कार्यक्रम प्रस्तोता वीरेन्द्र उपस्थित भइसकेको छु र सदा चाहिँ विभिन्न कलाकारहरूसँग हामीले अन्तरङ्ग कुराकानी गर्थ्यौँ र आज पनि एउटा फरक व्यक्तित्वसँग चाहिँ म कुराकानीको क्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु र आज हामीसँग हुनुहुन्छ चर्चित गायिका मल्लिका कार्की र म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम यहाँलाई, सन्चै हुनुहुन्छ?
Thank you so much. एकदम ठिक छु।
के गीत सङ्गीत क्षेत्रमा एकदमै छुट्टै पहिचान बनाउनु भएको छ। युवादेखि लिएर सम्पूर्ण उमेर समूहका व्यक्तिहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ, त्यसको लागि त सर्वप्रथम बधाई छ यहाँलाई।
Thank you so much.
अनि अहिले नयाँ के ल्याउँदै हुनुहुन्छ?
अब चाहिँ मेरो दोस्रो सोलो एल्बम मौसम लिएर आउँदैछु।
ओके, म्युजिक भिडियोहरूको पनि तयारी भइरहेछ
अब छिटैभन्दा छिटो बन्दैछ।
अहिले, अडियो मात्र?
हजुर, नै भिडियो नि फाल्ने सँगै।
ओके, सो पहिलो गीत तपाईँको कसरी रेकर्ड गर्नुभएको थियो? जस्तै पूर्व तपाईँको घर काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभएको थियो, कतिको गाह्रो थियो?
पहिलो गीत मेरो लाजको लाली, जुन गीत मैले उदित नारायण झा दाइसँग गाउने मौका पाएको थिएँ होइन। गीत सङ्गीतको यात्रा भनेपछि चाहिँ पहिलेदेखि नै गाउने इन्ट्रेस्ट सानोमै, त्यसपछि आफ्टर एसएलसी अब अलिकति रुचि बढ्यो, पढ्ने सिलसिलामा काठमाडौँ आइयो। काठमाडौँ आएपछि थोरै धेरै थोरै चाहिँ अलिकति साङ्गीतिक ज्ञान लिएपछि चाहिँ अनि कन्टिन्यू गरे हो।
पहिलो गीत नै तपाईँले एकदमै चर्चित गायक उदित नारायण झासँग गाउने अवसर पाउनु भएको थियो, त्यो कसरी त्यो अवसर जुट्यो?
त्यो चाहिँ खास अब मैले चाहिँ डमीको रूपमा गएको थिएँ, अनि त्यसपछि उदित दाईसँगको भोकल म्याच भएको भएर चाहिँ मलाई राखिएको हो। हजुर,
थोरै गाउन मिल्छ, सुनाइदिनुहोस् न।
मिल्छ अभियसली। यति धेरै माया गरिदिनु भएको छ मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते। मेरो मल्लिका एल्बम आउनुभन्दा अगाडि उपहार भाग दुई उपमा जुन उदित नारायण झा दाईसँग गाउने मौका पाएँ, त्यही गीत दुई लाइन गाउन चाहन्छु। लाजको लाली पोतेर आइदेऊ न, प्रीतको बिहान ओढी छाइदेऊ न, मोहनी मुस्कान लिपेर आउँदा मायाको मुहान बोकी ल्याइदेऊ न, मायाको मुहान बोकी ल्याइदेऊ न।
धेरै धेरै धन्यवाद यहाँलाई। र पहिलो गीत रेकर्ड गरिसकेपछि चाहिँ हुन्छ नि आफ्नो घर फर्किँदाखेरि कस्तो प्रतिक्रियाहरू पाउनुभयो तपाईँको साथीहरूसँग, साथीहरूले जस्तो घर परिवारले, अन्य गाउँका मान्छेहरूले चाहिँ के कस्तो प्रतिक्रियाहरू दिए?
जब गीत अलिकति हिट भयो, मतलब जताततै लाजको लाली थियो त्यो टाइममा, अनि त्यसपछि धेरै अवार्डहरू पाउन सफल भयो। धेरै दर्शक श्रोताले चाहिँ गायिका मल्लिका कार्की भनेर उहाँहरूको आँखामा पर्न सफल भए। त्यसपछि गाउँ जाँदाखेरि चाहिँ जताततै त्यो गीत बज्थ्यो, स्कुलको प्रोग्राममा होस् या गाडीमा गाडी चढ्दा होस्। अनि अगाडि चाहिँ म नर्मल थिएँ नि त होइन, नर्मल मल्लिका, अब हाई हेलो हुन्थ्यो, ओहो तिम्रो गीत त हिट भयो। अनि त्यसपछि त सानै अर्कै भइहाल्यो नि गीत हिट भएपछि त। त्यही हो, सबैको वाह वाह, ल ल राम्रो गर्नुपर्छ राम्रो। स्कुलमा सरहरूले पनि त्यही भन्नुभयो, साथी सर्कलले पनि, आफ्नो फ्यामिलीले पनि धेरै इन्करेज गर्नुभएको थियो।
ओके, सो तपाईँले सो पनि धेरै गर्नुभएको छ, नेपालको विभिन्न ठाउँहरूमा गर्नुभएको छ, विदेश कुन कुन देशहरूमा चाहिँ गर्नुभएको छ सोहरू?
विदेश नेपालमा त अब पूर्व मेचीदेखि पश्चिम महाकाली लगभग लगभग सबै त नभनौँ तर धेरै जस्तो ठाउँमा चाहिँ गइसकेँ होइन। विदेशको यात्रामा चाहिँ 2010मा फ्रान्स, पेरिस, युरोपियन कन्ट्रीहरू घुम्ने मौका पाएँ। फ्रान्स लगायत जर्मनी, बेल्जियम, लक्जमबर्ग, स्विजरल्यान्ड होइन, नेदरल्यान्ड सबैतिर गएँ। त्यसपछि 12मा म जापान, अनि त्यसपछि अमेरिका, अनि लास्ट टाइम अस्ति क्यानाडा, दुबई, कतार, मलेसिया त छँदैछ। गएको छु धेरै ठाउँमा, धेरैको माया पाएको छु।
ओके ओके, धेरैको माया पाउनु भएको छ। सो अब गीत सङ्गीत निकालिरहँदाखेरि चाहिँ अब हुन्छ नि अहिले क्यासेट तपाईँले सुरुमा जसरी भन्नुभयो पहिलो गीतहरू आउँदाखेरि अब क्यासेटको जमाना पनि थियो, क्यासेटहरू बिक्ने, फिल्महरूमा चाहिँ गीतहरू दिने होइन।
हजुर।
सो अहिले क्यासेटको जमाना पनि छैन, अब चाहिँ गीत म्युजिक भिडियोहरू निकाल्न कतिको सहज अथवा गाह्रो छ?
पहिलाको तुलनामा अहिले चाहिँ हेर्नेलाई चाहिँ धेरै सजिलो छ, किनभने पहिला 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 भिसिडीहरू किनेर सुनिदिनु पर्ने होइन, अहिले चाहिँ नाम सर्च गर्यो युट्युबमा सर आइहाल्छ, त्यति चाहिँ इजी भएको छ। र हामीलाई भिडियो मेकिङको लागि चाहिँ अलिकति पहिलाको भन्दा पैसा चाहिँ अलिकति बढी हो कि जस्तो चाहिँ भएको छ होइन। र त्यसमा पनि अब युट्युबबाट चाहिँ कतिले आफ्नो युट्युब च्यानलहरू गरेर पनि त्यति इन्कमहरू कति पाइरहनु भएको छ। अलिकति अहिले म्युजिक भिडियोहरू चाहिँ त्यो बेलामा प्रोमोहरू दिनु पर्थ्यो, जुन तपाईँलाई पनि थाहा छ टेलिभिजनमा।
हजुर, टेलिभिजनहरूमा।
हजुर, अहिले त युट्युबको माध्यमबाट सबैतिर छाउन सकिन्छ, त्यही चाहिँ सजिलो छ।
ओके, सो गीत त्यसपछि हिट पछि हिट गीतहरू दिँदै जानुभयो, विभिन्न कलाकारहरूसँग गीत गाउनुभयो र त्यसपछिको चाहिँ एकदमै हिट गीत रहेको थियो। यति धेरै मान्छेहरूको भिडमा वास्तवमा कसको लागि त्यो गीत गाउनुभएको थियो? कोही थियो कि कोही थियो कि यति धेरै मान्छेहरूको भिडमा कोही थियो कि स्पेसल वानको लागि गाउनुभएको थियो कि?
मेरो दर्शक श्रोताहरू सबैजना, सबैको मनमा एकजना त स्पेसली हुनुहुन्छ नै, मेरो मनमा पनि हुनुहुन्छ होइन। तर सबैको लागि गाएको यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, र जुन गीतको माध्यमबाट चाहिँ मेरो नाममा अर्को एउटा इट्टा थप्ने काम गर्यो यति धेरै मान्छेहरूको भिडमा। त्यसपछि मल्लिका एल्बमको तिमीले नसम्झिँदा माया, जुन माग जुन दिन्छु, कुमार सानुसँग नयाँ जीवन पाएको छ, अझ धेरै गीतहरू हिट भयो नि त। अनि चाहिँ सजिलो भइदियो मलाई, त्यही गीतको माध्यमबाट चाहिँ देश विदेश जान सफल भएँ।
थोरै हाम्रो दर्शकहरूले चाहिँ यतिखेर देश विदेशबाट हेरिराख्नु भएको छ यति धेरै मान्छेहरूको भिडमा।
ओके, मेरो मल्लिका एल्बमबाट जुन शब्द सङ्गीत आलोक श्री दाईको, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। Thank you.
Okay, thank you very much. र सानोमा चाहिँ मल्लिका कार्की कस्तो हुनुहुन्थ्यो? स्कुल पढ्दाखेरि कस्तो स्वभावको हुनुहुन्थ्यो?
स्वभावको हाम्रो पूर्वतिरको जुन तपाईँलाई पनि थाहा छ नि कस्तो स्वभावको मान्छे हुन्छ पूर्वलीतिर भनेर, एकदमै रमाइलो टाइपको। मलाई त त्यो एकदम हुन्छ नि बच्चामा चञ्चले टाइपको थिएँ र त्यो स्वभाव अहिले पनि छ मलाई। अनि त्यसपछि एकदमै बोलिरहनु पर्ने, हाँसिरहनु पर्ने, अहिले पनि त्यो एज it is त्यही नै छ, मेरो बिहेभ चेन्ज भएको छैन, त्यस्तै छ।
ओके, गीत चाहिँ बच्चैदेखि गाउनुभएको?
बच्चादेखि भन्नाले पनि 10 क्लास पढ्दा चाहिँ गएको हो स्टार्टिङमा।
पूर्वको जति प्रोग्रामहरू हुन्थ्यो त्यसमा सबै गाउनुहुन्थ्यो?
होइन, प्रोग्राममा गइनँ, स्कुलमा एकैचोटि मात्रै सुनबर्सी माध्यमिक विद्यालयमा चाहिँ एकचोटि 10 क्लास पढ्दाखेरि चाहिँ स्टार्टिङमा त्यही हो मैले फर्स्ट टाइम गएको, जुन चाहिँ हाम्रो चन्द्र घिमिरे भन्ने दाई हुनुहुन्छ, उहाँ दाईसँग एउटा शम्भु राई र उषा किरण अधिकारी दिदीले गाउनुभएको गीत आकाशैमा जुन तारा हो, मैले लाइफमा पहिलोचोटि गाएको गीतै त्यही हो। अरू बेला त गुनगुनाइन्थ्यो क्लासमा हुँदाखेरि होइन, तारादेवी अरुणा लामा दिदीहरूको गुनगुनाइन्थ्यो, तर स्टेजमा गएको चाहिँ त्यो पहिलोचोटि हो।
कस्तो महसुस गर्नुभएको थियो त्यतिखेर फर्स्ट टाइम चाहिँ स्टेजमा गाउँदाखेरि कतिको नर्भस हुनुहुन्थ्यो अथवा कस्तो फिलिङ्स?
नर्भस त भइहाल्छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ तिम्रो सुर मेरो गीतमा म धेरै रियालिटी सोमा गएको हो नि त। अनि त्यो टाइममा जाँदाखेरि चाहिँ त्यो पनि स्कुलमा पनि गएको थिएँ, दामराभेटा स्कुलमा पनि गएको हुन चाहिँ सरी बिर्सेछु। अनि त्यसपछि चाहिँ म स्टेजमा चढेको भनेको चाहिँ उलुकुटुमा हो। रमाइलो भएको थियो, सबैले मन पराइदिनु भएको थियो।
अलिकति स्टेजमा कति भयो गीत सङ्गीत क्षेत्रमा चाहिँ लागेको कति भयो?
61, 15 वर्ष भएन भयो नि।
15 वर्ष। ओके, 15 वर्षदेखि लागिराख्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा। के पाउनुभयो त्यो गीत सङ्गीतको क्षेत्रबाट? तपाईँलाई के लाग्छ, के चाहिँ मैले पाएँ जस्तो लागिरहेछ?
धेरै चिजहरू पाएँ, दर्शक श्रोताको माया, तपाईँहरू जस्तो मिडियाकर्मीको माया र अलिकति ओहो यो त गीत सङ्गीतमा गई अब चाहिँ बिग्रिन्छ भन्ने एउटा कुरा काट्नेहरूको नजरमा एउटा उहाँहरूप्रति उहाँहरूले गर्ने मलाई रेस्पेक्ट, सबै चिज पाएको छु। फ्यामिलीको एउटा माया पाएको छु, सपोर्ट पाएको छु र तपाईँहरू जस्तो मिडियाकर्मी र सम्पूर्ण आदरणीय दर्शक श्रोताले नै आज मल्लिका कार्की बनाइदिनु भएको छ।
कि अब गीत सङ्गीत चाहिँ आइरहँदाखेरि अघि पनि हामीले कुराकानी गऱ्यौँ, जस्तै हुन्छ नि अब नयाँ कलाकारहरूले चाहिँ अब गीतहरू निकाल्दाखेरि अहिले सिडी र क्यासेटको जमाना पनि छैन र अब रोयालिटीको कुराहरू पनि उठिरहेको छ, थुप्रै हिट गीतहरू पनि तपाईँले दिनुभएको छ। यस विषयमा के भन्न चाहनुहुन्छ? कलाकारले चाहिँ विभिन्न हुन्छ नि रेडियो टिभीहरूमा चाहिँ गीत बज्दाखेरि रोयालिटी पाउनुपर्छ भन्ने विषयमा अथवा के छ तपाईँको धारणा?
अब अरूको विषयमा त म बोल्न सक्दिनँ। जब मैले गीतहरू गाएँ होइन, मेरो पहिलो लाजको लाली जुन उदित दाईसँगको थियो, मैले भनिहालेँ म्युजिक नेपालबाट निस्केको एल्बम थियो र मैले चाहिँ धेरै थोरै रोयल्टी पाइरहेको छु। रेडियो कान्तिपुर, रेडियो नेपाल, त्यसपछि म्युजिक नेपाल लगायत रोयल्टी मैले सबैबाट धेरै थोरै, धेरै त नभनौँ तर पाइ नै रहेको छु। गुनासो गर्नुपर्ने ठाउँ छैन, मैले चाहिँ पाइरहेको छु।
अघि पाइराख्नु भएको छ। ओके, सो धेरै हजारौँ लाखौँ दर्शक श्रोताहरूको मनमुटुमा बस्न सबल सबैको प्रिय गायिका हुनुहुन्छ। तपाईँको चाहिँ प्रिय गायक गायिका को हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ। जुन मेरो एउटा सपना थियो त्यो टाइममा उदित दाईसँग गाउने भनेको चाहिँ मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो होइन, त्यो पुरा भइदियो। सबैभन्दा उदित दाई मन नपराउने त को नै हुनुहुन्छ होला र होइन।
हजुर।
उदित दाई नेपालमा कुरा गर्नुहुन्छ भने रामकृष्ण ढकाल दाई मनपर्छ, राजेशपाल दाई मनपर्छ, सबै मनपर्छ। अब मैले के भन्ने, सबैजना जति पनि सिनियर दाई दिदीहरू हुनुहुन्छ र अहिले आउनुभएको नयाँ बहिनीहरूको भाइहरूको सबैको मनपर्छ। अब मैले यही भन्यो भने फेरि म नराम्रो हुन्छु कि, भइ सबैको मनपर्छ, राम्रो लाग्छ
अघि सुरु सुरुमा चाहिँ हुन्छ नि आफ्नो लेजेन्डहरूको चाहिँ गीतहरू गाउँदाखेरि बढी कुन गीत चाहिँ गुनगुनाउनुहुन्थ्यो?
गाउन पाए। अँ हो, त्यो चाहिँ हो। मलाई तारादेवी दिदी र अरुणा लामा दिदीको अनि त्यसपछि कुन्ती मोक्तान दिदीको धेरै गीत गुनगुनाउँथेँ।
सबभन्दा बढी कुन गाउनुहुन्थ्यो? थोरै सुनाउन मिल्छ भने सुनाइदिनुहोस् न।
मैले गाएको भनेको तारादेवी दिदीले गाउनुभएको फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, त्यही गाउने।
हस्, ओके, हुन्छ।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। Thank you.
Thank you very much, एकदमै राम्रो गीत। र म्याम म यहाँलाई सोध्न चाहन्छु, जस्तै यति धेरै गीत इन्डस्ट्रीलाई दिनुभएको छ, हिट हिट गीत दिनुभएको छ, तपाईँलाई चाहिँ पहिलोचोटि कहिले लागेको थियो म चाहिँ अब सेलिब्रेटी भइसकेँ भनेर, कहिले महसुस गर्नुभएको थियो?
म चाहिँ सेलिब्रेटी भयो भनेर अहिले पनि लागेको छैन, मलाई लागेको छैन।
अनि त्यस्तो हुन्छ नि एउटा फ्यानहरू हुन्छ नि, अब चट्ट प्रोग्रामहरूमा गीत गाउन जाँदाखेरि एक प्रकारको फ्यानहरू हुन्छ नि भेटिन्छ, त्यतिखेर चाहिँ छुट्टै एउटा हुन्छ नि महसुस, अर्कै फिलिङ्स पनि अर्कै आउँछ नि होइन, सेलिब्रेटी भए जस्तो।
त्यो त जहिले त्यो त मेरो लाइफमा अलवेज छ। म जहाँ जान्छु, जुन ठाउँमा जान्छु, नेपाल लगायत विदेशमा सबैले माया गरिदिनुहुन्छ, घेर्नुहुन्छ, अटोग्राफ लिनुहुन्छ। तर म मेरो मनमा चाहिँ म सेलिब्रेटी भएछु, ओहो म चाहिँ यस्तो भएछु भन्ने चाहिँ अहिलेसम्म लागेको छैन।
अझै छैन।
अब चाहिँ भयो भने म भन्छु।
कहिले चाहिँ अब हुन्छ नि म चाहिँ यो काम गरिसकेपछि अब चाहिँ सेलिब्रेटी हुन्छु जस्तो केही छ त्यस्तो योजनाहरू?
गर्नुपर्ने काम धेरै छ, गर्दै जाऊँ न, एक दिन त्यो दिन आयो भने म भन्छु। अब यो त म त भर्खर बामे सर्दैछु, मलाई लाग्छ म त सबैभन्दा लास्टमै छु, म बामे सर्दैछु, अझै पनि मैले गर्नुपर्ने धेरै छ।
ओके, पक्कै पनि भन्नुहुन्छ। ओके, कतिवटा गीत जति चाहिँ अहिलेसम्म रेकर्ड भइसकेको छ?
फिल्मको आधुनिक गीत र आफ्नो एल्बमहरू, कलेक्सन एल्बमहरू गरेर चाहिँ पुग्यो होला, 1000 पुग्यो कि
ओके,
मतलब 700-800 हजारै पुग्यो होला सायद। मैले त्यो रेकर्ड 3-4 वर्ष अगाडिसम्म चाहिँ राखेको थिएँ, अब अहिले त
हजुर, अघि भन्नुभयो तपाईँले म चाहिँ रियालिटी सोहरूमा पनि भिडिया थिएँ भनेर भन्नुभयो। अब पहिलेभन्दा अहिले अलिक फरक र पृथक तरिकाको चाहिँ अब रियालिटी सोहरू हुन्छ नि, फ्रेन्चाइजहरू चाहिँ नेपालमा चाहिँ भित्रिएको छ। अहिले Nepal Idol, Voice of Nepal पनि आएको छ। कतिको हेर्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ त्यो सोहरूलाई?
हेर्छु, राम्रो लाग्छ।
राम्रो लाग्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई जति सहभागीहरू हुनुहुन्छ?
Wish you all the best. जति पनि हुनुहुन्छ सबैजना राम्रो हुनुहुन्छ, मिल्ने भयो। मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, सबैलाई नेपाल आइडल भनेर भोइस अफ नेपाल बनाइदिए हुन्छ, सबैजना एक से एक हुनुहुन्छ, कसलाई भन्ने।
त्यसमध्ये चाहिँ मैले सपोर्ट गर्नुपर्दा सुमित पाठक भाइ, अस्मिता
पूर्वको हुनुहुन्छ भनेर
ठाउँको माया होइन,
एकदमै ठाउँको माया गर्नुहुन्छ तपाईँ। सो अब हामीसँग एकदमै समय थोरै पनि छ, तपाईँको पनि व्यस्तता छ होला है। सो एकदमै चर्चित, पछिल्लो समय चर्चित पनि बनेको थियो तिमीले नसम्झिँदा माया। सो गाइदिनुहोस् न थोरै हाम्रो दर्शकहरूको लागि, देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ।
तिमीले नसम्झिँदा माया जुन गीत चाहिँ मलाई पर्सनली पनि मनपर्छ र यो गीतको माध्यमबाट नै धेरैभन्दा धेरै श्रोता दर्शकको आँखामा पर्न सफल भएको थिएँ होइन। धेरै मन पराइदिनु भएको गीत जहिले पनि जहाँ जाउँ अहिले पनि स्टिल अहिले पनि सुन्छु बजिरहेको होइन, धेरै मन पराइदिनु भएको छ र जहाँ गीत गाउँछु त्यहाँ वान स्वर आएकै हुन्छ यो गीतमा पनि।
मेरो पनि एकदमै फेभरेट सङ हो, फेभरेट सङहरूमध्ये हुन्छ नि त्यो गीत चाहिँ एकदमै मेरो फेभरेट पनि हो।
हजुर, thank you so much. शब्द जेबी संयोगी, सङ्गीत सुरेश अधिकारी दाईको, मेरो मल्लिका एल्बमबाटै। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, हो एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you.
Okay, thank you very much. एकदमै राम्रो गीत। र जाँदा जाँदा एउटा प्रसङ्ग चाहिँ म जोड्न चाहन्छु, जस्तै गीतहरू धेरै गाउनु भएको थियो, जस्तै भन्नु पनि स्कुल पढ्दादेखि नै गीत गाउनुभयो, कलेज पढ्दा पनि गाउनुहुन्थ्यो है गीतहरू। त्यतिखेर प्रपोज गर्ने कतिजना आउनुभएको थियो?
कति कति त्यो त कुरै नगरौँ, त्यो त कुरा नगरौँ,
लिस्टमा नटाइ छैन भनेपछि धेरैजनाको दिल तोड्नुभयो तपाईँले।
कुरा नगरौँ,
ओके, जाँदा जाँदा
यहाँ कसै कसैको दिल तोडिहाल्छ।
ओके, स्पेसल हेरिराख्नु भएको छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ, कतिको साथ सपोर्ट गर्दै हुनुहुन्छ?
होइन यस्तो हो, त्यो त एउटा हाँस्ने मेलो हो कि यस्तो हो, सबैको माया पाएर नै आज म यहाँ छु होइन। अब कति दर्शक श्रोतालाई त थाहा छैन नि त मल्लिका कार्की को हो के हो भनेर। गीत सुन्नुहुन्छ, अब म कहीँ गएँ भने पनि यो त मैले गाएको नि, त हो र तपाईँले गाएको भन्नुहुन्छ, अनि मैले आफैले चिन्नु मल्लिका कार्की मै हो नि भनेर त्यो स्थिति आएको छ ममा। अब के मलाई त कसले देखेको छ र, तर अब चाहिँ आउनै पर्ने रहेछ। त्यो बेलामा यति धेरै युट्युब च्यानलहरू थिएन, यत्रो फेसबुक यति धेरै थिएन नि त, तपाईँलाई पनि थाहा छ जुन कुरा आजभन्दा 10-12 वर्ष अगाडि। अनि त्यो भएर चाहिँ अब चाहिँ म आउनै पर्ने रहेछ, अब सेकेन्ड एल्बम पनि आउँदैछ, अनि त्यो भएर चाहिँ आउनै पर्ने रहेछ भन्ने फिल भएको छ अहिले चाहिँ।
ओके, अर्को कुरा पनि मैले अहिले भर्खरै तपाईँले सामाजिक सञ्जालको कुरा निकाल्नुभयो, मल्लिका कार्कीको चाहिँ किन फेसबुकमा चाहिँ फेसबुक आइडी चाहिँ किन नबनेको, अथवा धेरैजनाको चाहिँ गुनासो पनि रहेको छ मल्लिका कार्कीलाई चाहिँ अब हामीले खोज्दाखेरि कसरी खोज्ने, युट्युबमा त भेटिन्छ तर फेसबुकहरूमा जस्तै फोटोहरू काहीँ कुनै सोमा निकाल्नु पर्यो भने पनि कठिनाइ हुने हुन्छ नि, त्यस्तो अब पेज पनि छैन, फेसबुक पनि नचलाउने किन?
नमुनै हो है म। अहिलेको जमानामा फेसबुक कसको हुँदैन होला र, आवश्यक छ, धेरै नै छ।
कतिको आवश्यक रहेछ फेसबुक कतिको आवश्यक रहेछ
हरेक कुरामा अपडेट हुन्छ फेसबुक भयो भने चाहिँ, त्यो पनि थाहा छ मलाई। अब नयाँ एल्बमसँगै मेरो नयाँ फेसबुक एकाउन्ट आउँछ नि त,
भनेपछि साथीहरूलाई चाहिँ एड गर्न पाउनुहुनेछ।
पाउनुहुन्छ। मल्लिका कार्की सर्च गर्नु अबको एक महिनाभित्रमा।
Okay, thank you very much. र जतिजनाले चाहिँ हामीलाई हेरिराख्नु भएको छ उहाँलाई पनि thank you very much भन्न चाहन्छु। र अन्त्यमा हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शक मेरो श्रोताहरूलाई यही भन्न चाहन्छु कि अघि पनि भने यहाँहरूमा आज मेरो नयाँ एल्बम आउँदैछ। 2-3 वर्ष अगाडिदेखि नयाँ एल्बम आउँदैछ आउँदैछ भनिरहेको छु फटाफट आएको इन्टरभ्यूमा। अब चाहिँ निकाल्ने सोचमा छु, किनभने योभन्दा अगाडि चाहिँ आफ्नै पर्सनल काम, त्यसपछि प्रोग्रामहरू भएर अनि त्यसपछि नयाँ चिज केही पनि नभएर मिडियाबाट अलिकति टाढा भएको हो। अब चाहिँ म यहाँहरूमाझ आइ नै रहनेछु र नयाँ एल्बम मौसम जसरी पहिलाको एल्बमहरू मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, धेरैभन्दा धेरै गीतहरू, त्यस्तै मायाको सधैँ अपेक्षा गर्छु।
ओके, नयाँ एल्बमको कुनै थोरै गाउन मिल्छ भने प्लिज गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
त्यही भिडियो हुन लागेको गीत मौसम एल्बमबाट, शब्द किरण केसी क्रोधी, सङ्गीत आलोक सिरदाईकै छ। दुई लाइन गाएर सुनाऊ। लाखौँ छन् मेरो लागि मर्नेहरू, लाखौँ छन् मेरो लागि छर्नेहरू, बाटोभरि फुल छर्नेहरू, मेरो एक इसारामा, मेरो एक इसारामा खहरे तर्नेहरू, मेरो एक इसारामा खहरे तर्नेहरू। Thank you.
Okay, thank you so much. र तपाईँको अन्य गीतहरूलाई जसरी हाम्रो दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ, सुपर डुपर हिट बनाइदिनु भएको छ, आउँदो एल्बमलाई पनि यसरी नै सबैजनाले माया गरिदिनु होला र सुपर डुपर हिट बनाइदिनु होला पनि भन्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र विशेष गरेर तपाईँलाई बधाई पनि दिन चाहन्छु।
Thank you so much वीरेन्द्रजी र सम्पूर्ण सिनेकलाको सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दर्शक, मेरो श्रोताहरूलाई के भन्न चाहन्छु भने सबैलाई माया गरिदिनु होला र तपाईँहरूको मायाको खाँचो छ हामी जस्तो कलाकारहरूलाई र सिनेकलालाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Thank you so much. Thank you.
Okay, thank you very much. पक्कै पनि दर्शकवृन्द, आज हामीसँग एकदम रमाइलो कुराकानीको क्रममा हुनुहुन्थ्यो चर्चित गायिका मल्लिका कार्की। उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँको चाहिँ आउँदो एल्बम मौसम पनि छ र मौसम एल्बमलाई पनि एकदमै माया गरिदिनु होला। फेरि पनि मैले जोड्न चाहेँ र हाम्रो भिडियोहरू चाहिँ मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हाम्रो यो एकदमै बेल आइकन चाहिँ पक्कै पनि बजाइदिनु होला भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। नमस्ते, बाई।